आज है दिन 30।
ओम शान्ति। अव्यक्त परिवारमा हजुरहरूलाई स्वागत छ।
अब संपन्न व कर्मातीत बनने की धुन लगाओ।
आज हो दिन 30। अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ।
आज का विषय है त्रिकालदर्शी।
आजको विषय छ त्रिकालदर्शी।
अव्यक्त इशारे, कर्मों की गुह्य गति को जानकर अर्थात त्रिकालदर्शी बनकर हर कर्म करो, तब ही कर्मातीत बन सकेंगे।
अव्यक्त इशारा, कर्मको गुह्य गतिलाई जानेर अर्थात् त्रिकालदर्शी बनेर हरेक कर्म गर, तब नै कर्मातीत बन्न सक्छौ।
यदि छोटी-छोटी गलतियां संकल्प रूप में भी हो जाती हैं तो उसका भी हिसाब किताब बहुत कड़ा बनता है।
यदि सानो सानो गल्तीहरू संकल्पको रूपमा पनि हुन्छ भने त्यसको पनि हिसाब किताब धेरै कडा बन्न जान्छ।
इसलिए छोटी गलती भी बड़ी समझनी है, क्योंकि अभी संपूर्ण स्थिति के समीप आ रहे हो।
त्यसैले सानो गल्तीलाई पनि ठूलो सम्झनु छ, किनभने अहिले सम्पूर्ण स्थितिको समीप आइरहेका छौँ।
अभी हम मोहिनी दीदी से सुनेंगे।
अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
ओम शांति। सभी ठीक हैं अव्यक्त परिवार में?
ओम शान्ति। सबैजना ठिक छौ?
बाबा के अव्यक्त इशारे सुनते सुनते
बाबाको अव्यक्त इशारा सुन्दा सुन्दा हरेक कुरा स्पष्ट भइरहेको छ, हल्कापन भइरहेको छ या भारीपन पनि कहिलेकाहीँ हुन्छ।
हर बात स्पष्ट हो रही है, हल्कापन हो रहा है या भारीपन भी कभी होता है। भारी इसलिए लगता है कि कैसे होगा, हमसे होगा कि नहीं, हम बन सकेंगे कि नहीं।
के यस्तो लाग्छ कि कसरी हुन्छ, हामीबाट हुन्छ या हुँदैन, हामी बन्न सक्छौँ या सक्दैनौँ।
परंतु अगर हम सोचें कि जो शिक्षा देने वाला बाबा है, टीचर है,
तर जो शिक्षा दिनेवाला बाबा हुनुहुन्छ, टिचर हुनुहुन्छ, उहाँको सहयोगबाट हामी जरुर बन्छौँ।
उसके सहयोग से हम जरूर बनेंगे, तो सुन लेना चाहिए और उसमें बहुत मंथन करना स्पष्ट करने के लिए ठीक है,
त सुन्नुपर्छ र मन्थन गर्नु स्पष्ट हुने नीति हो।
लेकिन कभी भी और तरह के संकल्प नहीं आने चाहिए,
अरू खालको सङ्कल्प आउनु हुँदैन, किनभने मन्जिल उच्च छ।
क्योंकि मंजिल तो ऊंची है पर ले जाने वाला कौन है? जिसने मंजिल के बारे में बताया है
जसले मन्जिलको बारेमा बताउनुभयो
तो मार्गदर्शन अभी वही करेगा ना। बाबा गाइड बन के साथ में है, कदम कदम पर बाबा शिक्षा भी देते हैं, सावधानी भी देते हैं,
मार्गदर्शन पनि उहाँले नै गर्नुहुन्छ नि। कदम कदममा बाबाले शिक्षा पनि दिनुहुन्छ, सावधानी पनि दिनुहुन्छ।
तो इसलिए बहुत हल्के रहना चाहिए।
त्यसैले हल्का रहनुपर्छ।
बाबा कहता है कि हिसाब किताब संकल्पों से भी बनता है।
बाबा भन्नुहुन्छ कि हिसाब किताब
हम लोग मामा से पूछते थे, मामा कोई संकल्प ऐसा आया जब तक कर्म ना बने क्या वो पाप बनेगा?
सङ्कल्पले पनि बन्छ। हामीहरू मामालाई सोध्थ्यौँ, मामा कुनै सङ्कल्प यस्तो आयो अनि तर कर्म भएन भने के पाप हुन्छ?
तो पाप की बात नहीं है, पर गलतियां होती है ना।
पापको कुरा होइन, तर गल्ती हुन्छ।
किसी के बारे में कुछ भी सोच लेते हैं तो उस आत्मा के प्रति वाइब्रेशंस तो पहुंचती है,
कसैको बारेमा जे पनि सोच्नु त्यो आत्माप्रति भाइब्रेसन पुग्छ
और वो वाइब्रेशन हो सकता है कि उस आत्मा के पुरुषार्थ में या उसकी बुद्धि में कुछ विघ्न भी डाले।
र त्यो भाइब्रेसनले त्यो आत्माको पुरुषार्थ या पुरुषार्थमा केही विघ्न पर्न सक्छ।
बाबा तो देखो कह ही रहे हैं कि अपने पुरुषार्थ की ही लगन में रहो।
बाबा भन्नुहुन्छ कि आफ्नो पुरुषार्थको नै लगनमा रहु।
तो जो पुरुषार्थ की लगन में रहता है
त जो पुरुषार्थको लगनमा रहन्छ, आफूमा परिवर्तन ल्याउँदै जान्छ, आफ्नो उन्नति गर्दै जान्छ।
अपने में परिवर्तन लाता रहता है, उन्नति करता है। बाबा ने कहा उसको दुआएं मिलती हैं।
बाबा भन्नुहुन्छ उसलाई दुआ मिल्छ।
दुआएं होती हैं तभी आप पुण्य कर्म कर सकते हो,
दुआ भयो भने मात्रै पुण्य कर्म गर्न सकिन्छ,
नहीं तो पुण्य नहीं होता है। मनुष्य अपने जीवन के लिए ही सब कुछ करता है।
होइन भने पुण्य हुँदैन। मनुष्यले आफ्नो जीवनको लागि नै सबै कुरा गर्छ।
किसी समय किसी भी तरह की किसी की भी आवश्यकता में समय पर सहयोग देना पुण्य माना जाता है।
कुनै पनि समय कसैलाई सहयोग दिनु पुण्य मानिन्छ।
मनसा से, वाणी से, कर्म से।
मनसाले, वाणीले, कर्मले।
संगम का ये समय ऐसा है कि हमें हिसाब किताब चुकतू करना है, ना कि
सङ्गमको यो समय यस्तो छ कि हामीले हिसाब किताब चुक्ता गर्नु छ, न कि बनाउनु छ।
तो कई कहते हैं अच्छा किसी ने मेरे ऊपर क्रोध किया तो मैंने चुकतू हुआ या बना।
त धेरैले भन्छन्, त यदि कसैले ममाथि क्रोध गर्यो भने त्यो चुक्ता भयो या बन्यो।
मैंने कहा अगर आप क्रोध करते हैं तो वो बंधन बन जाएगा, फिर से हिसाब शुरू हो जाएगा।
यदि तपाईले क्रोध गर्नुभयो भने बन्धन बन्छ, फेरि हिसाब सुरु हुन्छ।
आप शांत रहो, धैर्यता से काम लो।
तपाई शान्त रहनुहोस् अनि धैर्यताले काम गर्नुहोस्।
कई बार ऐसा होता है कि कईयों के पास अपने मन की कोई परेशानी होती है
कईपल्ट यस्तो हुन्छ कि आफ्नो मनको परेशानी हुन्छ
या किसी कारण से वो असंतुष्ट है, तो बोलता है, बहुत कुछ बोल सकता है, पर हमको उसके जवाब देने की जरूरत नहीं।
या कुनै कारणले ऊ असन्तुष्ट छ, त धेरै कुरा बोल्छ, त हामीले त्यसको जवाफ दिन जरुरी छैन।
बस बाबा के दो शब्द उसको सुनाओ।
बस बाबाको दुईटा शब्द उसलाई सुनाऊ।
तो आज का टॉपिक है त्रिकालदर्शी,
त आजको टपिक छ त्रिकालदर्शी,
पास्ट, प्रेजेंट और फ्यूचर।
पास्ट, प्रेजेन्ट अनि फ्युचर।
बाबा तो कहते हैं बच्चे पास्ट को भूल जाओ
बाबा भन्नुहुन्छ बच्चा भूतकाललाई बिर्स अनि भविष्यको धेरै नसोच।
और भविष्य का बहुत कम सोचो। लेकिन पास्ट में जो भी परिस्थिति आई या जो कुछ था उससे हमने सीखा क्या?
तर भूतकालमा जुनै पनि परिस्थिति आएको थियो त्यसबाट हामीले सिक्यौं के?
क्योंकि कई बार ऐसा होता है ना कि हाँ अभी मेरे को पता लगा, मैंने ये सीखा,
कईपल्ट यस्तो हुन्छ कि मलाई अहिले थाहा भयो मैले यो सिकेँ, त्यो हामीले युज गर्न सक्छौँ।
वो तो हम यूज कर सकते हैं ना, क्योंकि फिर उससे सीखा हुआ में वर्तमान अच्छा रहेगा,
त्यहाँबाट सिकेकोले वर्तमान राम्रो हुन्छ अनि यदि वर्तमान राम्रो छ भने भविष्य पनि जरुर राम्रो हुन्छ, अवश्य राम्रो हुन्छ।
और अगर वर्तमान अच्छा है तो भविष्य भी जरूर अच्छा होगा। परंतु बाबा कह रहे हैं कि सोचो, विचार करो,
बाबा भन्नुहुन्छ कि सोच, विचार गर
फिर कोई भी कर्म करो, कोई भी निर्णय लेना है आदि मध्य अंत का सोच के लो।
अनि मात्र कुनै कर्म गर। कुनै निर्णय लिनु छ भने आदि मध्य अन्तको सोचेर लेऊ।
कई बार कोई बात में आदि ही ऐसी होती है,
कुनै कुनै कुरामा सुरुवात नै यस्तो हुन्छ, चाहे आफ्नो तर्फले या अरू कुनै कारणवश होस्।
चाहे अपनी तरफ से चाहे किसी भी कारण से। कई कहते हैं ना शुरू ही ऐसा हुआ है तो अंत क्या होगा।
भनिन्छ नि, सुरु नै यस्तो भयो भने अन्त्य कस्तो हुन्छ।
तो प्रेजेंट टाइम शुरू है ना,
त प्रेजेन्ट वर्तमान भनेको सुरु हो।
क्योंकि ये प्रेजेंट ही फिर पास्ट बन जाता है,
त्यसैले प्रेजेन्ट भनेको नै प्रेजेन्ट नै पास्ट हुन्छ, भूतकाल हुन्छ
प्रेजेंट ही फिर पास्ट बनता है, प्रेजेंट से फ्यूचर भी बनता है। तो फिर भी हमें अटेंशन तो प्रेजेंट पर ही देनी है,
अनि प्रेजेन्टले नै भविष्य पनि बन्छ। त्यसैले अटेन्सन त हामीले वर्तमानलाई नै दिनु छ।
बहुत पास्ट में नहीं जाना है, प्रेजेंट में हाँ, जो सीखा है वो यूज करो।
जे सिकेको छ आज त्यसलाई प्रयोग गर।
परंतु एक पास्ट कल पहले वाला है, पर ये जो पास्ट है अभी एक मिनट पहले जो बोला वो पास्ट हो गया,
एक मिनट अगाडि जे बोल्यौ त्यो पास्ट भयो।
प्रेजेंट है तो अभी जो बोलेंगे फिर उसके बाद भविष्य होगा। तो एक मिनट का भी पास्ट प्रेजेंट फ्यूचर है, सारे कल्प का भी पास्ट प्रेजेंट फ्यूचर है, एक जन्म का भी है, लिमिटेड भी है, अनलिमिटेड भी है ना।
त एक मिनट
तो इसलिए बाबा कह रहे हैं
हदको पनि छ, बेहदको पनि छ। त्यसैले बाबा भन्नुहुन्छ
त्रिकालदर्शी बनो,
त्रिकालदर्शी बन।
कर्मों की गुह्य गति को जानकर।
कर्मको गुह्य गतिलाई जानेर।
बाबा ने ड्रामा का ज्ञान दिया है,
बाबाले ड्रामाको ज्ञान दिनु भएको छ।
ड्रामा तो कर्म ही है ना एक तरह से। पर बाबा ये नहीं चाहते कि बच्चे सारा टाइम कहते हैं
ड्रामा भनेको त कर्म नै हो नि एक तर्फले।
बाबा यो चाहनुहुन्छ कि बच्चाले यो भनुन्, मेरो कर्म यस्तो छ।
मेरे कर्म ऐसे हैं, मेरे कर्म ऐसे। ड्रामा कहो, सीन था, पास्ट हो गया,
ड्रामा भन, सिन हो, पास्ट बित्यो अनि सक्यो।
क्योंकि सारा दिन यही कहेंगे ना अपने भाग्य को कि मेरे भाग्य में ये नहीं हुआ नहीं।
सारा दिन यही भनिन्छ नि, मेरो भाग्यमा यस्तो रहेछ।
तो बाबा तो कहता है मैं सर्व खजाने दे रहा हूँ,
बाबा भन्नुहुन्छ सर्व खजाना दिइरहेको छ, खाता त तिमीले आफ्नो जम्मा गर्नु नै छ।
खाता तो तुम्हें अपना जमा करना ही होगा, राइट? तो बाबा कह रहे हैं कि
त बाबा भन्नुहुन्छ कि
कर्मों की गुह्य गति को जानकर अर्थात त्रिकालदर्शी बनकर हर कर्म करो,
कर्मको गुह्य गतिलाई जानेर अर्थात् त्रिकालदर्शी बनेर हरेक कर्म गर,
तब ही कर्मातीत बन सकेंगे।
तब नै कर्मातीत बन्न सक्छौ।
यदि छोटी छोटी गलती
यदि सानो सानो गल्तीहरू
संकल्प रूप में भी हो जाती हैं
सङ्कल्पको रूपमा पनि हुन्छ भने
तो उसका हिसाब किताब भी बहुत
त्यसको हिसाब किताब पनि धेरै कडा बन्न जान्छ।
बहुत कड़ा बनता है। इसलिए छोटी गलती भी बड़ी समझनी है,
त्यसैले सानो गल्तीलाई पनि ठुलो सम्झनु छ,
क्योंकि अभी संपूर्ण स्थिति के समीप आ रहे हैं।
किनभने अहिले सम्पूर्ण स्थितिको समीप आइरहेका छौँ।
अभी हर तरह की अंतिम समय है ना, तो हर तरह की बात आएगी सामने।
त्यसैले अन्तिम समय छ नि, त्यसैले हरेक किसिमको कुराहरू आउँछ।
अभी तक जो नहीं देखा है,
अहिलेसम्म नदेखेको
जो नहीं परीक्षा पास किया वो भी आएगी,
जुन परीक्षाहरू आएका छैनन् अहिलेसम्म त्यो पनि आउँछ।
परंतु हमको क्या करना है, अच्छी तरह स्टडी करो, पूरा पुरुषार्थ पर अटेंशन दो,
तर हामीले के गर्नु छ भने राम्ररी अध्ययन गर्नु छ अनि पुरुषार्थमा अटेन्सन दिनु छ।
तो हर परीक्षा में एक बार बाबा ने पक्का कराया था कि पास हो जाएंगे।
अनि हर परीक्षामा एकपल्ट बाबाले पक्का गराउनु भएको थियो कि पास विथ अनर हो।
तो अभी हम लोग 3 मिनट अभ्यास करते हैं,
त अब हामी 3 मिनट अभ्यास गर्छौँ,
बुद्धि को एकाग्र करके।
बुद्धिलाई एकाग्र गरेर।
मैं त्रिकालदर्शी आत्मा हूँ।
म त्रिकालदर्शी आत्मा हो।
ओम शांति।
ओम शान्ति।
अव्यक्त मुरली रिविजन 1969 से।
अव्यक्त मुरली रिभिजन 1969बाट।
ज्ञान के रतन और स्नेह के मोती।
ज्ञानको रत्न अनि स्नेहको मोती।
अव्यक्तवाणी तारीख है 3 मई 1977।
अव्यक्तवाणी तारिक हो 1977।
कर्मों की अति गुह्य गति।
कर्मको अति गुह्य गति।
शक्ति सेना व पांडव सेना दोनों ही माया को परखते हुए उसे भगाने वाले हो ना, घबरा करके रुकने वाले तो नहीं हो।
शक्ति सेना वा पाण्डव सेना दुवै मायालाई परख्दै त्यसलाई भगाउनेवाला हौ नि, डराएर रोकिनेवाला त होइनौ।
ऐसे भी युद्ध करने वाले जो योद्धे होते हैं उनका स्लोगन होता है हारना व पीछे लौटना व रुकना, यह कमजोरों का काम है।
यस्तो युद्ध गर्नेवाला जो युद्ध हुन्छन् उनीहरूको स्लोगन हुन्छ हार्न या पछाडि फर्किनु या रोकिनु यो कमजोरहरूको काम हो।
योद्धा अर्थात मरना और मारना।
योद्धा भनेको नै मर्नु या मार्नु।
तो आप भी रूहानी योद्धे हो, रूहानी सेना में हो।
त्यसैले तपाई पनि रुहानी योद्धा हो, रुहानी सेना हौ।
तो रूहानी योद्धे भी डरते नहीं, पीछे नहीं हटते, लेकिन आगे बढ़ते सदा विजयी बनते हैं।
त रुहानी योद्धाहरू पनि डराउँदैनन्, पछाडि हट्दैनन्, तर अगाडि बढ्दै सदा विजयी बन्छन्।
तो विजयी बनने वाले हो या घबराने वाले हो?
त विजयी बन्नेवाला हौ या डराउनेवाला हौ?
कभी कभी बहुत युद्ध करके थक जाते हो या रोज रोज युद्ध करके अलबेले हो जाते हो।
कहिलेकाहीँ धेरै युद्ध गरेर थाक्छौ या सधैँ सधैँ युद्ध गरेर अलबेला बन्छौ।
वैसे भी रोज रोज एक ही कार्य करना होता है, तो कई बार ऐसे भी होता है,
त्यसै पनि हरेक दिन एउटै कार्य गर्दा
सोचते हैं यह तो चलता ही रहेगा,
सोच्छन् कि यो त चल्छ नै,
कहाँ तय करे, यह तो सारी जिंदगी की बात है, एक वर्ष की तो नहीं, लेकिन सारी जिंदगी को अगर 5000 वर्ष के प्रारब्ध के हिसाब से देखो तो सेकंड की बात है वह सारी जिंदगी है।
कहाँ तय गर्नु, यो त सारा जिन्दगीको कुरा हो, एक वर्षको त होइन, तर पुरै जिन्दगीको यदि 5000 वर्षको प्रारब्धलाई को हिसाब हेर्यो भने सेकेन्डको कुरा हो या पुरै जिन्दगीको?
बेहद के हिसाब से देखो तो सेकंड की बात है।
बेहदको हिसाबले हेर्यो भने सेकेन्डको कुरा हो।
अच्छा, आगे की मुरली कल सुनेंगे।
हस् त, अगाडिको मुरली भोलि सुन्नेछौँ।
ओम शांति।
ओम शान्ति।
जिसने अपने आप को पूरा बाप समान बनाया।
जसले आफूले आफूलाई बाबा समान बनायो।
कई बाबा के बच्चे कहते हैं आप लोगों ने तो बाबा मम्मा को देखा, हमने नहीं देखा।
कहिले धेरैले भन्छन् तपाईहरूले त बाबा मम्मालाई देख्नुभयो, हामीले त देखिनौँ।
तो उन सब के आगे अब साकार में हम सबके आगे दादी प्रकाश मणि सैंपल है, जो हमारे यज्ञ का एक प्राण,
त सबैको अगाडि हाम्रो अगाडि दादी प्रकाशमणि स्याम्पल हुनुहुन्थ्यो।
जो भी मधुबन आते हैं दादी की एब्सेंस सबके दिल में अखरती है।
जो पनि मधुबन आउँछन् दादीको गैर मौजूदगी सबैको दिलमा खड्किन्छ।
क्यों? बाप दादा का साकार गहन तपस्या करके, अथक सेवा करके 35 बरस हड्डी हड्डी स्वाहा यज्ञ में हम लोग खुद दादी को जब शुरू आते थे, दादी आप सुबह से लेकर 11 बजे तक सेवा करती है, आप तो जैसे स्टैंडर्ड स्टील हो गई है, हम लोग तो थक जाते।
गहन तपस्या गरेर अथक सेवा गरेर 35 वर्ष पछि हड्डी हड्डी यज्ञलाई दिनुभयो।
क्या दादी के मुख से क्या निकलता था? हम थोड़ी करती है, बाबा कराता है ना मेरे से, बाबा मेरे को कठपुतली के माफिक नचाता है, मैं कुछ नहीं करती।
दादीको मुखबाट के निस्किन्थ्यो भने म थोरै गर्छु, बाबाले गराउनुहुन्छ, बाबाले मलाई कठपुतली जसरी चलाउनुहुन्छ, म केही गर्दिनँ।
कितनी निर्मानता जो उसकी कमाई
कति निर्माणता जसको कमाई
इकट्ठी है। तो हम सबको अब अंतिम समय में
इकट्ठी भयो।
इन सब गुणों को यानी दादी साकार में
अन्तिम समयमा यो सबै गुणहरूलाई
बाप दादा का समान रूप हम सबके साथ,
दादीले साकारमा बाप दादाको समान रूप हामी सबैको अगाडि छ, जसले 35 वर्ष हामी सबैलाई प्र्याक्टिकलमा यस्तो बेहद
जिसने 35 बरस हम सब प्रैक्टिकल में इतने बेहद यज्ञ को, यज्ञ में 14 चांद लगा के
यज्ञमा चाँद लगाएर बाबा जब अव्यक्त हुनुभयो त्यतिखेर केवल पाण्डव भवन थियो।
बाबा जब अव्यक्त हुए तो सिर्फ पांडव भवन था। हिस्ट्री आज तक क्लास आते थे और जाते थे। आज हम ओम शांति भवन के बेहद हाल में बैठे हैं।
आज हामी ओम शान्ति भवनको बेहदको हलमा बसेका छौँ।
बाप दादा के ऊपर से छत्र छाया और दादी प्रकाश प्रैक्टिकल में इस यज्ञ की 35 बरस सेवा करके 14 चांद लगा के हम सबको दिखाया।
बाबा बाप दादाको माथिबाट छत्र छाया अनि दादी प्रकाशमणिले प्र्याक्टिकलमा यस यज्ञको 35 वर्ष सेवा गरेर चौथ चाँद लगाएर हामीलाई देखाउनुभयो।
सेवा में लगाना, पवित्रता बरसाए जग में, पवित्रता बरसाए जग में, फरिश्ता झलक तुम्हारी, फरिश्ता झलक तुम्हारी। शिव पिता ने दी है तुमको, शिव पिता ने दी है तुमको, श्रीमत कितनी प्यारी, श्रीमत कितनी प्यारी।
Om Shanti. Now have the deep concern to become complete and karmateet.
Om Shanti. अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ।
Trikaldarshi. Know the deep philosophy of karma, that is, be Trikaldarshi before you perform any action, for only then will you be able to become karmateet.
त्रिकालदर्शी। कर्मको गुह्य गतिलाई जानेर अर्थात् त्रिकालदर्शी बनेर हरेक कर्म गर, तब नै कर्मातीत बन्न सक्छौ।
If you make even trivial mistakes in your thoughts, then those too create a very severe karmic account.
यदि सानो सानो गल्तीहरू संकल्पको रूपमा पनि हुन्छ भने त्यसको पनि हिसाब किताब धेरै कडा बन्न जान्छ।
This is why you have to consider even a small mistake to be a big mistake,
त्यसैले सानो सानो गल्तीलाई पनि ठूलो सम्झनु छ,
because you are now coming close to your perfect stage.
किनभने अहिले सम्पूर्ण स्थितिको समीप आइरहेका छौँ।
Om Shanti.
ओम शान्ति।
Om Shanti. Welcome to Avyakti Parivar. Today's day 30.
Om Shanti. अव्यक्त परिवारमा हजुरहरूलाई स्वागत छ।
Now have the deep concern to become complete and karmateet.
अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ।
Today's topic, Trikaldarshi.
आजको विषय छ त्रिकालदर्शी।
Now we will listen to Mohini Didi.
अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
Om Shanti.
Om Shanti.
Everyone is well, okay.
सबैजना ठिक छौ?
We call it Avyakti signals, right?
हामी अव्यक्त सिग्नल भन्छौँ होइन?
To understand the signal
इसारा बुझ्नलाई
is only possible when one line of intellect is clear.
जब बुद्धि बुझ्नलाई बुद्धि clear हुनुपर्छ।
Which Dadi gave a very good example. But then when you think Brahma Baba,
जब सोध्छौ Brahma बाबाले
there was no one that he had to follow, right?
Follow गर्नुपर्ने कोही थिएन, तर पनि उहाँले बाबाको, शिव बाबाको श्रीमतलाई, ज्ञानलाई बुझ्नुभयो।
But he understood Shiv Baba's knowledge, directions. And then implemented, created systems, personal life, big yagya. And then was, of course, Mama, Dadi Prakashmani.
अनि त्यो ज्ञानलाई धारण गर्नुभयो अनि प्रयोग गर्नुभयो यज्ञमा।
But also now for us, others should experience that my instrument is like Baba, is like Dadi.
हामीले पनि हामी निमित्त
And recently Baba said,
बाबा समान छौँ भनेर सोच्नु पर्यो।
when people feel belonging, that is like Bab Saman. Because everyone used to say, Baba loved me, Baba loved me.
हरेकले सोच्थे कि बाबाले मलाई
Same was Dadi Prakashmani.
प्रेम गर्नुहुन्छ। त्यस्तै दादी प्रकाशमणिसँग पनि
Mama also never, never raised voice for anything.
मामाले पनि कहिले पनि आवाज ठुलो गर्नु भएन।
Very sweet, very gentle, but a lot of authority.
धेरै मिठो मिठी हुनुहुन्थ्यो अनि जेन्टल हुनुहुन्थ्यो मामा।
So we also have knowledge.
त्यसैले हामीसँग पनि ज्ञान छ।
Some have many years, some have less years.
धेरैको कैयौँ वर्ष भएको छ, कसैको थोरै वर्ष भएको छ।
But implement knowledge and be example.
ज्ञानलाई धारण गरेर उदाहरण बन्नु छ।
If you are senior, then there are younger ones, and younger ones will look at senior, right?
senior छौ भने जुनियरलाई सिकाउनु छ।
And that senior will look at further seniors.
जुनियरले सिनियरलाई हेर्छन् र त्यो सिनियरले पनि आफूभन्दा अझ सिनियरलाई हेर्छन्।
Every action, every word we speak,
हरेक कर्म, हरेक शब्द जुन हामी बोल्छौँ त्यो फेरि कहीँ न कहीँ प्रयोग हुन आउँछ अनि त्यो रिपिट हुन्छ।
somewhere is spoken again. It's repeated. So we also have to be very, very good example into
त्यसैले हामी एकदम राम्रो उदाहरण हुनुपर्छ।
being our every word, every thought,
हाम्रो हरेक शब्द, हाम्रो सोच अनि लाइटनेस, हल्कापन,
and lightness. Because path and destination is high.
किनभने हाम्रो यात्रा, path र हाम्रो लक्ष्य उच्च छ।
Lightness, light atmosphere, happy. When we do anything with great happiness, you never get tired.
यदि हामी कुनै पनि कार्य खुसीमा गर्छौँ भने कहिले थकावट अनुभव हुँदैन।
So lightness, happiness,
त्यसैले लाइटनेस अनि खुसी,
because as much soul is settling karmic accounts,
किनभने आत्माले जति कार्मिक अकाउन्टहरू settle गरिरहेको छ,
soul is becoming lighter.
Sole आत्मा हल्का हुँदै जान्छ
It's settled, let's move forward, right?
अनि अगाडि बढ्छ।
Just be attentive that at present,
अनि attentive हुनु छ कि वर्तमानमा कुनै मिस्टेक्स हुनु हुँदैन।
no more mistakes, right? And when there are weaknesses, not necessarily vices,
यदि कमजोरी छ भने जरुरी छैन कि
whenever there is any weakness,
vice होस्, कुनै पनि कमजोरीहरू,
whether it is insecurity, whether it is for position, anything,
यदि त्यो इन्सिक्युरिटी छ भने
you will always find that you are making some small mistakes.
सानो सानो गल्तीहरू भइरहन्छ अनि कर्मको खाता बढ्दै जान्छ।
Increasing karmic account. With any soul,
कुनै पनि अरू आत्मासँग
I have to be loving, I have to appreciate.
म प्रेमको स्वरूप हुनुपर्छ
So whatever karmic accounts are there, we settle.
र कुनै पनि कार्मिक अकाउन्ट छ भने त्यसलाई सेटल गर्नुपर्छ, किनभने कैयौँ पल्ट अनुभव हुन्छ कि म डिट्याच
Because sometimes some people feel I have to be detached. But that's not detached and loving, right? But some just get detached,
हुनु छ।
not having concerns, not having care.
कोही कसैलाई लाग्छ डिट्याच भनेको कुनै पनि किसिमको concern नहुनु हो,
But always remember that real detachment is when you are loving.
तर साक्षी हुनु भनेको
So Baba is saying, become
स्नेह भएर साक्षी हुनु।
know the deep philosophy of karma, that is to be Trikaldarshi before you perform any action.
कर्मको गुह्य गतिलाई जानेर, अर्थात् त्रिकालदर्शी बनेर हरेक कर्म गर।
For only then will you be able to become karmateet.
हरेक कर्म गर्नुभन्दा अगाडि त्रिकालदर्शी हुनु, तब मात्र कर्मातीत बन्न सक्छौ।
If Baba says You make even trivial, very small mistakes,
यदि बाबा भन्नुहुन्छ सानो सानो गल्तीहरू सङ्कल्पको रूपमा पनि
and this could lead to your thoughts.
हुन्छ भने
Then those two create a very severe karmic account. This is why you have to consider even a small mistake to be a big mistake.
त्यो सानो सानो गल्तीहरूले कडा हिसाब किताब बन्दै जान्छ। त्यसैले सानो गल्तीलाई पनि ठुलो सम्झनु छ।
Baba used to say, sometimes when in relationships, there is lack of communication and lot of wrong things happen.
बाबाले भन्नुहुन्थ्यो, कहिलेकाहीँ सम्बन्धमा communications, वार्तालापको कमी छ भने धेरै किसिमको गल्तीहरू हुन्छ।
So communication at every point,
त्यसैले वार्तालाप हुन जरुरी छ।
I think everything moves very smoothly.
हरेक कुरा सहज तरिकाले अगाडि बढ्छ।
I always tell a story that Baba told Didi Manmohan
म सधैँ एउटा कथा सुन्थेँ। बाबाले मनमोहिनी दिदीलाई भन्नुभयो,
to something had to go to Delhi with the group. The party left.
केही कुरा दिल्ली जानु थियो ग्रुपमा त, अनि केही कुरा जानु थियो दिल्ली ग्रुपसँग, पार्टीले गयो।
Then Baba said, did you give? She said, I forgot. Do you think it's a mistake? Because so many will have thoughts.
अनि बाबाले सोध्नुभयो के दियौ भनेर, मैले बिर्सेँ भन्नुभयो उहाँले।
So Didi became serious because Baba is saying But then Baba said, okay, there can't be any mistake in drama.
अनि बाबाले केही भन्नुभयो, त्यसैले दिदी सिरियस हुनुभयो। र बाबाले भन्नुभयो ठिकै छ, ड्रामामा कुनै गल्ती
Not feel guilty. Baba never made anyone feel guilty.
हुँदैन।
But realization,
बाबाले कसैलाई गिल्टी फिल गराउनुहुन्न थियो।
just forgetting something could cause lot of wasteful thoughts.
एउटा सानो कुरा बिर्सिँदाखेरि सानो
And Baba said, it's your action which created so many wasteful thoughts.
धेरैवटा सङ्कल्पको जन्म हुन्छ।
So I find in Baba's task, some souls, they don't know how to communicate or they don't want to.
बाबाको यज्ञमा पनि कुनै कुनै आत्माहरूलाई communicate गर्न, वार्तालाप गर्न आउँदैन, त्यसैले धेरै गल्तीहरू हुन्छ।
And I could see so many mistakes happen, so many wrong things happen. So in Baba's service, to keep free of obstacle,
त्यसैले बाबाको सर्भिस र यज्ञलाई, सेवालाई
communicate. For me, because I don't know how to text and I don't email, so I always make a call.
विघ्नहरूबाट जोगाउनको लागि वार्तालाप गर्नुपर्छ।
This way, at least I'm able to say hello,
मलाई मेसेज लेख्न आउँदैन, त्यसैले म सधैँ फोनै गर्छु।
have good feelings, close relationship, not through email.
hello भन्दाखेरि म इमेलहरूबाट कहिले पनि कन्ट्याक्ट गर्दिनँ।
I never contact. I say, okay, let's at least say hello to each other.
phone गर्दा हेलो भन्दा नजिकपनको अनुभव हुन्छ।
So there are so many little, little things which we all have to pay attention.
सानो सानो कुराहरूलाई हामीले विचार गर्नुपर्छ।
So Baba says this is why you have to consider even a small mistake to be a big one, because you are now coming close, coming close to your karmateet state.
बाबा भन्नुहुन्छ त्यसैले सानो सानो गल्तीहरूलाई पनि ठुलो ठान्नु छ, किनभने अहिले सम्पूर्ण स्थितिको समीप आइरहेका छौँ।
Many subtle karmic accounts, not only settle but create.
धेरैले कार्मिक अकाउन्ट Settle गर्छन् अनि धेरैले नयाँ कार्मिक अकाउन्ट पनि बनाउँछन्, बन्धन पनि हुन्छ।
So they are like bondage now. You don't feel that. No, Baba had been reminding that
बाबाले याद दिलाइरहनु भएको छ कि
this is the first birth of Jivan Mukti.
यो पहिलो जन्म हो जीवन मुक्तिको।
And in this birth, whatever our stage, experience, personalities, that will be in golden age.
अनि यो जन्ममा हाम्रो जुन stage हुन्छ, personality हुन्छ, व्यक्तित्व हुन्छ, जुन स्टेज हुन्छ त्यो golden एजमा, सत्ययुगमा जान्छ।
Your status, your relationships. So what is Jivan Mukti? That is Karmatit stage.
र जीवन मुक्ति भनेको कर्मातीत स्टेज हो।
I am not doing anything because of a bondage, right?
मैले बन्धनको कारणले केही गरेको छुइनँ, तर बाबासँगको स्नेहले गरिरहेको छु।
But it's Baba. So reflect on this, do your homework, and I am sure it will
र यो होमवर्क गरौँ।
Om Shanti.
Om Shanti.
Good evening, Didi. Om Shanti.
Good evening दिदी, Om Shanti.
Hello, Shireen.
आज श्री बहेन हुनुहुन्छ दिदीसँग चिटच्याट गर्न।
I'm here to share about the Bhatti we are doing for Avyakt Month, the Dilaram Close at Heart Bhatti.
म आज भट्टीको लागि भट्टीको information share गर्न आइरहेको छ। Dilaram close at heart Bhatti.
I'm sure all of you received the information via email, and if you have not, check
सबैले information पाउनुभयो होला।
यदि पाउनु भएको छैन भने इमेल चेक गर्नुहोस् होला। म केही कुरा सेयर गर्छु।
Bhatti is pretty much going to happen from January 1st
यो Bhatti January 1st, जनवरी 1 तारिकदेखि
We will be doing in
21 तारिकसम्म हुन गइरहेको छ।
So the Bhatti is very There will be a title
Bhatti एकदम सिम्पल छ, साधारण छ।
Text for the title of the day, mostly from Baba's
एउटा title हुनेछ दिनको लागि, अनि त्यसको लागि एउटा सानो टेक्स्ट आउनेछ।
Baba's title of the day, like
बाबाको त्यो दिनको लागि के टाइटल हुन्छ? उदाहरणको लागि सर्वशक्तिमान,
Then based on the title and what Baba said in that text Murli quotes,
अनि त्यो टेक्स्टमा बाबाले
for the day, and then
त्यो टाइटलको लागि के भन्नुभएको छ, त्यसको आधारमा ड्रिल हुन्छ अनि सन्ध्याकालीनमा स्वदर्शन चक्र को अभ्यास गरिन्छ।
Daily framework is what we are suggesting is in the morning we read title, we read text, and then after Murli we do the drill of the day.
daily framework कस्तो हुन्छ भने
There is a we get about 10 minutes.
title पढिन्छ अनि Text पढिन्छ अनि 10 मिनटको ड्रिल गरिन्छ।
One minute do the drill, or if we could extend it possible to 5 minutes.
traffic त्यो ट्राफिक कन्ट्रोलमा 1 मिनट सकिन्छ भने त्यसलाई 5 मिनटसम्म बढाउने अनि त्यो ड्रिल प्र्याक्टिस गर्ने, अभ्यास गर्ने, सन्ध्याकालीनमा स्वदर्शन चक्रधारीको अभ्यास गर्ने।
The same drill
त्यो हो फ्रेमवर्क
As a group, Collectively, Baba has asked us to have one thought.
भट्टीको। सङ्गठित रूपमा एउटै सङ्कल्पमा बस्ने
Has been recently really stabilizes remembrance and becomes easy and
गर्यो भने पुरुषार्थ सजिलो हुन्छ, यादलाई सहज बनाउँछ, स्टेबल बनाउँछ।
Group power.
सङ्गठित शक्ति
And so we have support systems for the Bhatti.
धेरैको पावर धेरै हुन्छ।
Which will happen on the 31st 6 to 7:30 p.m.
Zoom call हुनेछ।
31st,
6देखि 7 बजेसम्म पहिलो जुम कल हुनेछ।
And then we are also, for this region, we have a WhatsApp channel. It's called Dilaram 21.
WhatsApp channel हुनेछ, त्यसको नाम रहनेछ दिलाराम 21।
Bhatti Materials Portal. And I will show you the Bhatti Materials Portal too in a minute.
म भट्टी मटेरियल पोर्टल पनि देखाउने छु केही क्षणमा।
This is the WhatsApp channel.
यो हो WhatsApp channel, नाम राखिएको छ दिलाराम 21।
This is the channel. And the channel, I want you to pay attention, is different from a group, right?
यो channel यो Group होइन, यो channel हो।
It's not a WhatsApp group, it's a WhatsApp channel. The reason we have to do a channel instead of a group is
हामीले च्यानल राख्नुको लागि कारण चाहिँ के हो भने हामीले धेरै आत्माहरूको पार्टिसिपेसन एक्सपेक्ट गरेको छौँ।
people and in a group we that many people,
ग्रुपमा त्यो सबै सम्भव हुँदैन।
Let's say chats, right? This is your chat
यो च्याट
screen. Just go here, you see it, it's called updates.
को सेक्सन हो। त्योभन्दा मुनि कल भन्दा अझ मुनि गयो भने अपडेट सेक्सन छ।
The channels you are following. So from chats, you have to go to updates and you will see the channel, and this is the
त्यहाँनिर च्याटबाट पहिलो च्याटमा जाने अनि अपडेटमा जाने।
Right?
अपडेटमा गएपछि त्यहाँ आफू जोडिएको च्यानल देखिन्छ, जहाँ देखाइदिन्छ दिलाराम 21।
Post in English, Hindi and Spanish
हामी इङ्ग्लिस, हिन्दी र स्पेनिसमा सबै मटेरियलहरू पोस्ट गरिदिनेछौँ।
Just have the Zoom information because that's the thing that's coming up right now.
अहिले
And now let's go to the portal. So in your email,
र अब पोर्टलमा जाउँ।
Portal.
इमेलमा पोर्टल आएको हुनुपर्छ। पोर्टल विश्वको सबै आत्माहरू, ब्राह्मण आत्माहरूको लागि हो।
Also came in your email.
र त्यो लिङ्क, पोर्टलको लिङ्क पनि इमेलमा आएको छ।
Is the portal. And so you don't have to visit the portal every day.
Portal हरेक दिनमा पोर्टल जानु छैन, जानु पर्दैन।
Let's click on week one.
पहिलो हप्ता विक वानमा गयो भने यो सब देखाइदिन्छ।
These languages, we click on English.
हामीले इङ्ग्लिसमा गयौँ।
We will see the whole week one materials in English.
Week पहिलो हप्ताको हरेक दिनको मटेरियल यसमा हालिएको हुन्छ, राखिएको हुन्छ।
The whole week one And the same thing
यसलाई डाउनलोड गर्न सकिन्छ।
Like Hindi.
त्यस्तै हिन्दीमा गयो भने
Week one materials Hindi.
यस प्रकारले मटेरियलहरू राखिएको छ। यसलाई यसमा पढ्न पनि सकिन्छ या डाउनलोड पनि गर्न सकिन्छ।
Portal is you just come once a week to download your material.
यो portal ए हप्तामा एकपल्ट गएर डाउनलोड गर्न सकिन्छ।
And 3 weeks, right?
जम्मा 3 हप्ता हो।
If you want daily updates, if you want
र च्यानलमा यदि दैनिक अपडेट, अरू र अरू इन्फर्मेसनहरू छ भने वाट्सएप च्यानलमा जानुपर्छ।
I hope that is clear. I we all take maximum benefit, come together.
okay, त्यो मलाई लाग्छ सबैले यसबाट सक्दो फाइदा लिनेछौँ अनि अव्यक्त परिवार अव्यक्त महिनामा हामीले
Om Shanti.
यसको सपोर्टमा पुरुषार्थ गर्नेछौँ। ओम शान्ति।
Om Shanti. Thank you, Shirin Ben.
Om शान्ति। धन्यवाद श्रीन बहन।
We are clear now about the Bhatti
हामी अब हामीलाई प्रश्न भयो भट्टी 21 दिनको भट्टी कसरी चल्नेछ। हामीले अलरेडी इमेलमा सब पठाइसकेका छौँ। कृपया इमेलमा गएर हेर्नुहोला। अनि अब वाट्सएप ग्रुप पनि छ, त्यो ग्रुप पनि फलो गर्यो भने सहज हुन्छ। अनि हामी सबै सङ्गठित रूपमा यो भट्टीमा पार्टिसिपेट गर्नेछौँ। अब हामी ह्याप्पी वर्ल्डमा जान्छौँ। Welcome to happy world, अव्यक्ति चिल्ड्रेन, खुसीको दुनियाँ।
So we have host Angel, Adi, and little Angel Welcome.
त आज हुनुहुन्छ host angel, आदि अनि एन्जल निहान।
Om Shanti Didi, Om Shanti Avyakti Parivar.
Om शान्ति दिदी अनि अव्यक्त परिवार, welcome आजको एपिसोडमा।
I'm sure all of you have been enjoying the episode so far and all of you are getting
मलाई लाग्छ सबैजनाले इन्जोय गरिरहनु भएको छ अव्यक्त परिवारको चिल्ड्रेन सो अनि happy new year.
soul with us today, So excited to join today. And here he is.
Nihan, angel Nihan धेरै excited हुनुहुन्थ्यो।
Om Shanti Nihan, how are you? Would you like to introduce yourself?
आफ्नो बारेमा केही भन्न चाहनुहुन्छ एन्जल निहान?
Can you how to fix this? Om Shanti, my name is Avyakti Pari.
Om Shanti.
My name is Avyakti Angel Nihan Lalwani.
मेरो नाम अव्यक्ति एन्जल निहान हो।
Om Shanti Nihan, how are you feeling?
कस्तो छ हजुरलाई? ओम शान्ति।
Very good.
मलाई धेरै राम्रो छ।
What are you going to share about today?
amazing. आजकोमा के बारेमा के भन्नुहुन्छ?
Today I'm going to share about how I appreciate being in this Avyakti Parivar.
आज म यो अव्यक्त परिवारमा आएर कति खुसी छु भन्ने कुरा सेयर चाहन्छु।
Everyone can see you. You're now visible. It's now your turn to go to the play, okay? So, Brother Nihan, Baba gives us a Murli every single day, and I see that you read the Murli every day and you enjoy sharing your points.
त बाबाले हामीलाई हरेक दिन Murli दिनुहुन्छ अनि अनि तपाईँ मुरली हरेक दिन पढ्नुहुन्छ अनि enjoy गर्नुहुन्छ पोइन्ट्सहरू सेयर गर्न।
So, what is it about today's Murli that makes it special?
So in today's Murli, Baba wrote something very special. It was including of our lives, and we know that God loves us, Baba loves us, and He always writes Murlis for us to learn, get better, and
बाबाले लाइफको बारेमा, जीवनको बारेमा भन्नु भए हुन्छ र हामीलाई कति स्नेह गर्नुहुन्छ बाबाले, त्यो पनि सम्झाउनुहुन्छ।
make the Impure world a pure world.
बाबाले कसरी यो अपवित्र
Yeah, that's really nice. We are changing the world through ourselves, and first to change the world, we have to change ourselves.
संसारलाई पवित्र बनाउनुहुन्छ त्यो कुरा पनि भन्नुहुन्छ।
And New Year's is coming.
त विश्व परिवर्तनको लागि हामीले आफैलाई पनि परिवर्तन गर्नुपर्छ, त्यहाँबाट सुरु गर्नुपर्छ।
We usually make New Year's resolutions. So, how are you planning to change yourself in the new year?
त आफूलाई कसरी नयाँ वर्षमा परिवर्तन गर्ने सोच्नु भएको छ?
So I'm gonna change myself by quitting all the bad habits I used to do, by changing myself, by like putting me on a discipline
र मसँग जे पनि नकारात्मक संस्कारहरू छ त्यसलाई परिवर्तन गरेर
line. I have to follow rules and improve.
मैले रुल्सहरू Follow गर्नुपर्छ अनि इम्प्रुभ गर्नुपर्नेछ।
Nice. So, discipline is something you said. What is discipline and how are we supposed to discipline ourselves?
अनि discipline भन्नुभयो, डिसिप्लिन भनेको के हो हजुरको लागि?
So You're supposed to do meditation can help us.
हामीले मेडिटेसन गर्नुपर्छ, त्यसले सहयोग दिन्छ।
Doing Baba's Murli can also help us
बाबाको मुरली पढ्नुपर्छ, त्यसले पनि सहयोग दिन्छ।
improve discipline. I always going with Baba side, he's always listening to God and all its promises.
अनि बाबाको साइड जान्छु, बाबाले भनेको कुराहरू सुन्छु, बुझ्छु।
Great. So, listening to Baba and listening to Baba's knowledge, directions really helps us out in order to discipline and change ourselves.
त बाबाको श्रीमत सुन्नु सुन्यो भने हामीलाई स्वपरिवर्तनको लागि सहयोग दिन्छ।
What is one change you're going to make specifically on your habits next year?
The next year, I will like improve by waking up early, because sometimes
अर्को सालको लागि म बिहान चाँडो उठ्ने र चाँडै समयमा सुत्न जाने
and sleeping early. Then I'll also wake up early in the morning, do meditation,
र बिहान मेडिटेसन गर्ने
and then I'll also
अनि
try to have a good day.
अनि राम्रो सुन्दर दिन बनाउने।
How do you have a good day?
Huh?
How are you supposed to have overall a good day?
गर्छु। कसरी गुड डे बनाउनुहुन्छ आफ्नो?
No.
Can you repeat?
आफ्नो दिनलाई कसरी सुन्दर बनाउनुहुन्छ?
Excuse me?
Can you repeat what you said about having a good day?
Yeah, I'm like very excited right now.
म धेरै एक्साइटेड छु अहिले।
All right, yeah.
Have a very good day.
Okay. So you said that you are going to have a better schedule, waking up early, sleeping early, and overall, it's going to help you Do remember in the morning and stay more awake during the day.
राम्रो schedule तयार गर्छु अर्को साललाई भन्नुभयो।
Baba also said today about removing the rust, removing the weaknesses.
चाँडो सुत्ने, चाँडो उठ्ने अनि दिनलाई सुन्दर बनाउने भन्नुभयो।
How are you supposed to reflect upon yourself and find these bad habits in the first place?
आज बाबाले मुरलीमा भन्नुभयो रस्टलाई, आत्माको रस्टी आत्मालाई सफा, रस्टी आत्मालाई सफा गर्ने भन्नुभयो।
I want to also share about the points I had.
मसँग केही पोइन्ट छ, त्यो म share गर्न चाहन्छु।
So, an attitude, what I learned from Om Shanti, is of the way you behave, is of the way you feel.
Attitude भनेको कसरी
Like, for
बर्ताव
What else about the
example,
गर्ने।
attitude? Yeah, go on, share your example.
Okay, so an example is here, who Boys. Both of them failed the test, right?
दुईटा
Next one went and dreamed about getting better, Right?
बोइजहरू थिए। दुवैजनाले टेस्टमा फेल गरे, फेल भए।
And the next boy dreamt of the failing grade he had. And then the next day, both of them started studying. The one that had the good attitude was able to study, and the one that had a bad attitude, that was thinking about his failed paper, could not study properly.
र एउटा positive attitude भएकोले चाहिँ पढ्नतिर लाग्यो, अर्कोले चाहिँ fail भएको कुरा मात्रै सोच्यो।
And then when the next test results came, the next one passed with the A, and the one that
र सही attitude भएकोले ए ल्याएर पास गर्यो भने
did not learn properly failed. So this teaches us that
Wow.
अर्कोले चाहिँ
we should always have a good attitude, no matter what.
त्यति राम्रो ग्रेड ल्याउन सकेन। हरेक परिस्थितिमा हाम्रो Attitude राम्रो हुनुपर्छ।
Yeah, that's really nice. Do you have a good attitude?
के तपाईँको राम्रो Attitude छ?
Yes.
छ।
And what are some other situations or examples in which having a good attitude can lead to success?
अरू कुन एक्जाम्पल छ जहाँ राम्रो एटिट्युड भयो भने सक्सेसफुल हुन सकिन्छ, सफलता प्राप्त गर्न सकिन्छ?
Another example is
अर्को उदाहरण हो
that when you go for an interview, okay? So you go and you come with a bad attitude. Person taking the interview won't want you because you're not interested. You're not having a good attitude at all. Like a good attitude means having a positive mindset. Means you are like willing to do something.
राम्रो एटिट्युड भनेको सकारात्मक सोच हुनु, केही गर्ने इच्छा हुनु।
But a bad attitude means when somebody gets affected easily, the attitude just becomes dead.
Yeah, so like we see you today, you have a good attitude, you're shining today, and everyone is loving your responses, right?
हजुरलाई
Especially about success and the future, right?
देखे हजुरको जुन attitude छ आज सबैलाई इन्जोय सबैलाई रमाइलो लागिरहेको छ।
So to find success, and always there's other people, other teammates helping us to find success. How do we work in teams? And how do you look at other people and work as a group?
हामीले टिममा सङ्गठनमा कसरी काम गर्न सक्छौँ?
Okay. So to work on the team, we need to use one of our virtues called cooperation.
टिममा काम, सङ्गठनमा काम गर्नको लागि हामीले काम हुनुपर्छ, cooperate गर्नुपर्छ सफलताको लागि।
Cooperation is when we cooperate with people, build our success. And then we look at people not just ordinarily. We angels have three eyes, but these two here, what we have, are just fake eyes.
हामी एन्जल्सहरूको तिनवटा आँखा छ।
Real eyes is right in our sanskar. So we see people as a brothers and sisters.
सही तेस्रो आँखा हाम्रो संस्कारमा छ।
So we cooperate with them.
Wow. So in school, you do this, in other activities, you do this, right?
र स्कुलमा अनि अरू एक्टिभिटिजमा पनि यो अभ्यास गर्नुहुन्छ।
Yes, we do a lot of group projects.
हामी धेरै group
It's what
That's really nice.
work गर्छौँ।
60% of our brain.
Wow. So, working with teams will really help you out in your school life too, right?
Yeah.
So, about children's class, in children's class, there's a big group of other angels that can help you out.
र children क्लासमा ठुलो ग्रुप छ।
What is one thing in children's class that makes you join every Saturday?
children क्लासको एउटा कुन कुराले चाहिँ तिमीलाई हरेक Saturday join गर्न Prerna Prerna दिन्छ?
So what I like is a story time, like the enjoyment of Whenever I attend Om Shanti class, my body gets calmed down, my mindsets change.
Story time.
I get calm down whenever I do Om Shanti class.
म काम हुन्छु ओम शान्ति क्लास गरेपछि।
Nice. So, the Om chanting can help us out both to calm ourselves and also to improve our physical body, right?
Om च्यान्टिङले, Om ध्वनिले मेरो
In the children's class, we learn about the powers and the virtues.
बडीलाई पनि काम गराउँछ।
You shared once that a certain type of power and a certain type of virtue, they work together really well. Can you share one more time what those two
एउटा कुन एउटा पावर र virtue छ
powers and virtues were and how they can help to create a better atmosphere?
जसले राम्रो वातावरण बनाउन सहयोग दिन्छ?
So, like virtues help us Like upgrade ourselves, right?
भर्चुले हामीलाई राम्रो बनाउँछ, उच्च बनाउँछ।
We use We use it up to proceed with the virtues. Virtues help us upgrade, like it makes us more closer to God.
सद्गुणले हामीलाई भगवानको अझ नजिक बनाउँछ।
Movement. The powers helps us focus. The power helps us murli and
बाबाले हामीलाई focus गराउनुहुन्छ।
Yeah, that's great. Are there any examples of a certain power and a certain virtue that can help you to upgrade yourself and a certain power that can help to, use that virtue or use your innate qualities?
अरू कुनै power yeah गुणहरू छ जसले तपाईँलाई अपग्रेड गराउँछ?
Okay, so here the power to discern. The power to discern meaning like a swan. Swan knows of the difference between a rock and pearls, right?
जस्तै के स्वानको उदाहरण दिउँ।
So we could refer it
सही र गलत छुट्याउँछ।
Means discerning right from wrong. Like it means doing the right things. It like separates right and wrong, so we could do the right things.
परख्नेको शक्ति हुन्छ।
We could have is love. We have to love everyone because you're not Even though
अर्को गुण हो स्नेहको। हामीले सबैलाई स्नेह दिनुपर्छ।
We all are brothers and sisters. No matter we come from a different family, we come from a different
हामी सबै अलग अलग परिवारबाट आएको हौँ। अर्कै कन्ट्रीबाट होस् या कन्टिनेन्टबाट होस्, हामीले सबैलाई
Yeah, that's a really nice point you shared. So, Brother Nihan, before we go, in your journey of being with Baba, with joining Avyakti Parivar, with going to children's class, is there one point that you want to share to Avyakti Parivar today, the biggest thing that you've learned?
सबैलाई इक्वल ट्रिट गर्नुपर्छ अनि स्नेह दिनुपर्छ। अव्यक्ति परिवारको क्लासबाट एउटा कुन पोइन्ट यस्तो सिक्नु भएको छ जुन चाहिँ सेयर गर्न चाहनुहुन्छ अव्यक्ति परिवारसँग?
Biggest thing I learned was to respect and
ल मैले सिकेको कुरा हो
love. My was small, I used to do all pranking things.
सम्मान दिनु सबैलाई।
But right now, I'm living a very good life all because of Om Shanti.
That's really nice, Brother Nihan, and I'm sure everyone else in Avyakti Parivar will also be inspired because of you and create changes in their lives too because of you.
मलाई लाग्छ तपाईँको कारणले अरू अव्यक्ति परिवारको अरू सबैजना inspired हुनुभयो।
So thank you, Brother Nihan, and thank you, Avyakti Parivar, for joining today, and Om Shanti.
आज जोइन गरेकोमा धेरै धेरै धन्यवाद। ओम शान्ति।
Om Shanti. Thank you, little angel Nihan. That was a beautiful sharing. And sorry for the interruption of internet. I'm sure because of the he has come all the way from one of the little island in Caribbean, Belize. So you can imagine, right? But still, we could hear you. We understood you. You shared beautiful points, even though internet was not stable. But thank you for coming, and we look forward one more time when you have good internet. We would like to hear more from you. Thank you so much, and thank you, Angel Adi. And now tomorrow is Tuesday, and our schedule from Amritvela, 3:30 a.m. to 4:45 a.m. In the evening, 5 to 6 p.m. English Avyakt Murli Revision. Together with that, in breakout room, 5 to 5:30 p.m. Avyakti Children Murli class, 6 o'clock Bhatti will start, followed by Hindi series, English series, and Happy World of Avyakti Children. Now let's remember Baba and take Drishti from Didi.
साथ हो। हर वक्त मेरे साथ हो, विश्वास रहता है। भगवान तुम्हारे प्यार का एहसास रहता है। हर वक्त मेरे साथ हो, विश्वास रहता है। भगवान तुम्हारे प्यार का एहसास रहता है। जब भी निकलता घर से तुम साथ चलते हो, धूप भरी राहों में बादल से ढलते हो। जब भी निकलता घर से तुम साथ चलते हो, धूप भरी राहों में बादल से ढलते हो। यात्रा सुखद ही होगी, यात्रा सुखद ही होगी, विश्वास रहता है। भगवान तुम्हारे प्यार का एहसास रहता है। तुमने मुझे जो दी वो खुशियाँ लुटाता हूँ, तेरा नाम रूप गुण मैं सबको बताता हूँ। तुमने मुझे जो दी वो खुशियाँ लुटाता हूँ, तेरा नाम रूप गुण मैं सबको बताता हूँ। रोशन हो सबके दिल ये, रोशन हो सबके दिल ये आभास रहता है। भगवान तुम्हारे प्यार का एहसास रहता है। हर एक मेरे है ये दिल गीत गाता है, सब प्रेम से रहे ये सरगम सुनाता है। हर एक मेरे है ये दिल गीत गाता है, सब प्रेम से रहे ये सरगम सुनाता है। जन्नत बने जहाँ ये, जन्नत बने जहाँ ये शुभ भाव रहता है। भगवान तुम्हारे प्यार का एहसास रहता है। हर वक्त मेरे साथ हो विश्वास रहता है। भगवान तुम्हारे प्यार का एहसास रहता है। भगवान तुम्हारे प्यार का एहसास रहता है। भगवान तुम्हारे प्यार का एहसास रहता है।
Om Shanti, Om Shanti.
Shanti Didi, Om Shanti Avyakti Parivar. Thank you. Good night.
And the team.
Om Shanti Didi.
परिवार।
Shanti Didi, thank you Baba, thank you
परिवार।
Shanti Parivar. Good night, Baba.
Now have the deep concern To become complete and karmateet.